नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
साथीहरू, आजको पहिलो अपडेट रहेको छ सामसुङ कम्पनीबाट र सामसुङ कम्पनीको एउटा प्याटर्न चाहिँ लिक भएर आएको छ र जसमा देखाइएको छ कि अब सामसुङले चाहिँ एउटा प्लान बनाइरहेको छ कि ड्रोन बनाउन गइरहेको छ, जुन चाहिँ ड्रोन चाहिँ आँखाबाट हामी चाहिँ कन्ट्रोल गर्न सकिन्छ। जस्तो तपाईँ जता हेर्नुभयो त्यो ड्रोन चाहिँ त्यसरी नै अब सजिलो तरिकाले तपाईँको आफ्नो आँखाबाट चाहिँ कन्ट्रोल गर्न सकिने एउटा ड्रोन चाहिँ बनाउन गइरहेको छ र एउटा प्याटर्न चाहिँ लिक भइरहेको छ। र साथीहरू, अब हामीले हेरौँ सामसुङले कस्तो खालको ड्रोन लिएर आउँदैछ। यदि सामसुङ चाहिँ त्यस्तो खालको ड्रोन लिएर जहाँबाट तपाईँले आँखाबाट कन्ट्रोल गर्न सक्नुहुन्छ भने चाहिँ that will be a great, I think so. त हामीले चाहिँ ड्रोनलाई चाहिँ सजिलो तरिकाले कन्ट्रोल गर्न सकिन्छ। जस्तो अब रिमोटले मात्रै धेरै कन्ट्रोल गर्ने चाहिँ अब आँखाले तपाईँ जता हेर्नुहुन्छ त्यता चाहिँ ड्रोनले चाहिँ अब सायद फोटोहरू क्याप्चर गर्ने छ। र साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ Xiaomi company र माइक्रोसफ्टले चाहिँ अब चाहिँ माइक्रोसफ्ट र Xiaomi company दुवै मिलेर चाहिँ उनीहरूले चाहिँ एउटा एआई पावर बिल्ड चाहिँ तिनीहरूले स्पिकर बनाउने साथसाथै विभिन्न चाहिँ स्मार्टफोनहरू र अरू विभिन्न चिजहरू चाहिँ मार्केटमा ल्याउने तयारी गरिरहेका छन्। र साथीहरू, तपाईँलाई थाहा नै छ Xiaomi company चाहिँ एकदमै फेमस भइरहेको छ। अहिले चाहिँ Xiaomiको मीको मोबाइलहरू हेर्नु त तपाईँले देख्नुभएको छ Xiaomiको मोबाइल जुन नोट Redmi 5 Pro जुन आएको थियो त्यो 3 मिनटमा 3 लाखभन्दा बढी मोबाइल बिकिसक्यो। र Xiaomiको चाहिँ टुथपेस्ट, Xiaomiको स्यु, स्मार्ट स्यु, Xiaomiको चाहिँ विभिन्न चाहिँ प्रडक्टहरू चाहिँ मार्केटमा आइरहेको छ भने चाहिँ अहिले चाहिँ Xiaomiले चाहिँ माइक्रोसफ्ट अफिससँग मिलेर चाहिँ विभिन्न चाहिँ एआई बिल्ड चाहिँ त्यो पावरफुल चाहिँ स्पिकर र मोबाइलहरू र अरू डिभाइसहरू ल्याउने तयारी गरिरहेको छ। र साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ मोटोरोलाबाट। मोटोरोलाको G6 प्लसको चाहिँ एउटा फोटोहरू लिक भएर आएको छ, जसमा तपाईँ देख्न सक्नुहुन्छ 5-6वटा प्रकारको मोबाइलहरू छ र 5-6वटा कलरको चाहिँ कलरमा मोबाइलहरू लिएर आएको छ। र फुल डिटेल त थाहा छैन के कति छ भन्ने बारेमा। र चाहिँ एउटा रिपोर्टको भनाइअनुसार चाहिँ मार्च महिनामा चाहिँ सायद यो मोबाइल हामीले मार्केटमा देख्न सक्नेछौँ र त्यसपछि हामीले हेर्नेछौँ यसको चाहिँ कन्फिगरेसनहरू के कस्तो छ भन्ने बारेमा। र साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ एप्पल कम्पनीबाट र एप्पल कम्पनीको पनि एउटा चाहिँ स्मार्ट ग्लासको चाहिँ एउटा चाहिँ प्याटर्न लिक भएर आएको छ र जसमा देखाइएको छ कि अब एप्पलले पनि आफ्नो चाहिँ अब 2018मा या 2019मा त्यसले चाहिँ एउटा स्मार्ट ग्लास चाहिँ लिएर चाहिँ आउने तयारी गरिरहेको छ। र साथीहरू, अब हामीले हेरौँ एप्पलले कस्तो खालको स्मार्ट ग्लास लिएर आउँछ भन्ने बारेमा। र गुगलको पनि स्मार्ट ग्लासहरू छ, त्यति मात्रामा चलेन होइन, त्यो चस्माहरू जुन थियो चाइनाले आफ्नै प्रडक्टहरू युज गरिरहेको छ भनेपछि अब चाहिँ एप्पलको चाहिँ अब स्मार्ट ग्लास हेरौँ कस्तो खालको चाहिँ पावरफुल हुँदो रहेछ र कस्तो खालको चाहिँ उसले चाहिँ ग्लासहरू र कहिलेसम्म लिएर आउँदो रहेछ भन्ने बारेमा। साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ गुगलबाट। गुगल असिस्टेन्ट जुन थियो एउटा भर्चुअल असिस्टेन्ट, साथी तपाईँलाई सबैलाई थाहा नै होला। र अहिले चाहिँ एकदम पावरफुल असिस्टेन्ट चाहिँ मलाई लाग्छ मेरो हिसाबमा चाहिँ गुगल असिस्टेन्ट नै छ। किन चाहिँ मैले कोर्टाना युज गरेँ, सिरी युज गरेँ, एलेक्सा जुन एमाजोनको त्यो पनि मैले युज गरेको छु। र मैले विभिन्न चाहिँ जुन त्यो बाहेक अरू विभिन्न अरू जुन छन्, जुन आइरन म्यानको यता जुन जार्भिसहरू विभिन्न चाहिँ जुन आर्टिफिसियलहरू चाहिँ जुन तपाईँहरूले बनाएको छ असिस्टेन्टहरू, त्यसको लागि मैले विभिन्नहरू चाहिँ युज गरेँ। र साथीहरू, मलाई चाहिँ लाग्यो मेरो चाहिँ एउटा पर्सनल चाहिँ जुन एक्सपिरियन्समा चाहिँ गुगल असिस्टेन्ट चाहिँ मोस्ट पावरफुल र most responsible most active apps रहेको छ भनेपछि अब चाहिँ गुगल असिस्टेन्ट तपाईँले 30 ल्याङ्ग्वेजमा तपाईँले पाउन सक्नुहुनेछ। र I hope यदि नेपालीमा पाइयो भने that will be great for the us। र चाहिँ 30 ल्याङ्ग्वेजमा हुनको साथसाथै यसमा चाहिँ मोर देन 30 एप्लिकेसन, अरू एप्लिकेसन तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ, जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईँले चाहिँ गुगलमा मात्रै नभइकन, जुन गुगल असिस्टेन्टसँग मात्रै नभइकन तपाईँ अरू एपसँग पनि सजिलो तरिकाले चाहिँ भनौँ न अब रिमाइन्डरको थिङ्सहरू भयो या तपाईँ अरू पनि कुरा तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुनेछ। र साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ स्न्यापच्याटबाट। स्न्यापच्याट जुन लास्ट विकमा तिनीहरूले अपडेट गरेको थियो, एउटा नयाँ थिम या नयाँ लुक दिएको थियो भनेपछि साथीहरू तपाईँलाई थाहा नै छ होला स्न्यापच्याट तपाईँले युज गर्नुहुन्छ भने। यदि मैले स्न्यापच्याट त्यति धेरै मात्रा युज गर्दैन, to be honest I don't have account as well, म चाहिँ स्न्यापच्याट युज गर्दैन। र अरू साथीहरूको चाहिँ भनाइअनुसार चाहिँ मैले देखेको थिएँ उनीहरूले चाहिँ जुन पनि नयाँ अपडेट गरेको थियो थिमको एकदम राम्रो थिएन, they doesn't like, nobody like actually, कसैले पनि मन परेन। र चाहिँ जुन तिनीहरूले चाहिँ धेरै कम्प्लेनहरू राइज गरिसकेपछि अब तिनीहरूले चाहिँ विदिन this week चाहिँ तिनीहरूले चाहिँ अब चाहिँ फेरि प्रिभियस नै रोल गर्न गइरहेका छन्। I don't तिनीहरूले कुनै पनि चेन्ज गर्न गर्छ या तिनीहरूले चाहिँ सेम नै प्रिभियस नै रोल गर्छ। तर तपाईँहरूले चाहिँ दिस विकमा चाहिँ तपाईँले सजिलो तरिकाले तपाईँले अपडेट गर्न सक्नुहुनेछ या तपाईँलाई चाहिँ रोल ब्याक आउनेछ, तपाईँले चाहिँ नयाँ एउटा अपडेट तपाईँले पाउन सक्नुहुन्छ। र मलाई आशा छ साथीहरू तपाईँहरूले चाहिँ त्यो अपडेट चाहिँ तपाईँहरूलाई मनपर्ने छ। साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ 5G ल्यापटपको बारेमा। हजुर साथीहरू, तपाईँले चाहिँ अब चाहिँ केही समयमा तपाईँले चाहिँ 5G नेटवर्कको चाहिँ ल्यापटपहरू तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। र इन्टेलले चाहिँ अलरेडी नै माइक्रोसफ्ट, HP, del र लिनोभोसँग चाहिँ अलरेडी नै उनीहरूले चाहिँ काम गरिरहेका छन्। र उनीहरूले चाहिँ अब चाहिँ तपाईँले चाहिँ HP, माइक्रोसफ्टको, इन्टेलको र तपाईँले लिनोभोको ल्यापटपहरू जुन आउन लागेको नयाँ ल्यापटपमा तपाईँले 5G support तपाईँले पाउन सक्नुहुनेछ।
र साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ गुगल एप्सबाट। जुन गुगल एप्सको तपाईँले यदि एप्लिकेसन युज गर्नुहुन्छ, गुगल एप्सको चाहिँ जुन बेटा भर्जन तपाईँले युज गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ अहिले अर्को एउटा अपडेट आएको छ, जसको सहयोगले गर्दा तपाईँले स्क्रिनसट ल्याउन सक्नुहुनेछ र त्यसमा चाहिँ तपाईँले स्क्रिनसटलाई पनि एकदम प्रोफेसनल तरिकाले चाहिँ तपाईँले एडिट गर्नु सक्नुहुनेछ। र यसै गरी अर्को अपडेट रहेको छ Xiaomi कम्पनीबाट। Xiaomiको चाहिँ Xiaomi Mi Max 3 को चाहिँ एउटा चाहिँ फोटो लिक भएर आएको छ। र साथीहरू, एउटा चाहिँ रिपोर्टको भनाइअनुसार यसको चाहिँ जुन ब्याट्री क्यापासिटी एकदम पावरफुल हुन्छ, 5.500 mAh को चाहिँ यसको ब्याट्री हुनको साथसाथ तपाईँले चाहिँ यसमा चाहिँ 4 GB देखि लिएर 6 GB सम्मको ऱ्याम र तपाईँले चाहिँ यसमा चाहिँ 64 GB देखि लिएर 256 GB को तपाईँले चाहिँ स्टोरेज पाउनुको साथसाथ तपाईँले चाहिँ यसमा चाहिँ मोस्ट प्रोपरली तपाईँले चाहिँ डुअल क्यामेरा फोन र डुअल क्यामेरा चाहिँ तपाईँले चाहिँ जुन पछाडिको दुईवटा क्यामेरा र अगाडिको पनि दुईवटा क्यामेरा तपाईँले पाउन सक्नुहुनेछ। साथीहरू, यसै गरी आजको अन्तिम अपडेट रहेको छ हुवाई कम्पनीबाट। र हुवाई कम्पनीको जुन मोबाइल आउन गइरहेको छ P20 चाहिँ मार्चमा चाहिँ लन्च हुन गइरहेको छ। र एउटा रिपोर्टको अनुसार चाहिँ एउटा फोटो यस्तो लिक भएर आएको छ, तपाईँले देख्न सक्नुहुनेछ दुईवटा फ्रन्ट क्यामेरा र पछाडि पनि दुईवटा चाहिँ फ्रन्ट ब्याक क्यामेरा पनि हुनेछ। यसको रियर क्यामेरा र फ्रन्ट क्यामेरा चाहिँ दुई दुईवटा क्यामेरा हुनको साथसाथै यसको चाहिँ ब्याट्री ब्याकअप चाहिँ एकदमै राम्रो हुन्छ भन्ने बारेमा चाहिँ एउटा रिपोर्ट आइसकेको छ। र मार्चमा चाहिँ यो मोबाइल रिलिज हुन गइरहेको छ र हामीले मार्चमा हेर्नेछौँ हुवाईको चाहिँ P20 चाहिँ मोबाइल कतिको पावरफुल मोबाइल रहन्छ भन्ने बारेमा। साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो अपडेट मन पर्यो होला। यदि अपडेट मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने चाहिँ कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि त्यो बेल आइकनलाई क्लिक गर्न या तपाईँले टच गर्न नभुल्नुहोला, किनभने यस्तै नयाँ नयाँ टिप्स टिप्सहरू हामीले दैनिक रूपमा अपलोड गर्दै गर्छौँ र तपाईँलाई हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.